संवैधानिक परिषदको बैठक बिना निष्कर्ष सकियो, सोमबार फेरि छलफल हुने। नेपालले भने एकीकृत समाजवादीका नेताहरू एमालेमा जाँदैछन् भन्ने हल्लाको पछि नलाग्नु। एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउन तयार गरिरहेको वार्षिक कार्ययोजना पारित। नेपाली सेना र अमेरिकी सेनाबीच आइतबारबाट संयुक्त अभ्यास हुने। असोज 3 गतेदेखि धरहरा सञ्चालन गर्ने सरकारको निर्णय। एन्फा महिला लिग चन्द्रपुर नगरपालिकासँग सुदूरपश्चिम प्रदेश पराजित। छुरा प्रहार गरी झापाको बिर्तामोडमा एक युवकको हत्या। सहकारी रकम अपचलन गरी विदेश फरार जीबी राई सहित 27 जनालाई खोज्न विशेष समितिको निर्देशन। उपसभामुख राणाले आफ्नो प्रसङ्ग निकालेपछि प्रधानमन्त्रीको जवाफ, यहाँ राजनीतिक कुरा गर्ने होइन। क्रिकेट कप्तान रोहित पौडेल बने उत्कृष्ट पुरुष खेलाडी। संवैधानिक परिषद बैठकमा प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत सिफारिस हुने सम्भावना। योगेशको शब्दले जनयुद्धलाई अपमान गरेको माओवादीको निष्कर्ष, सदन अवरोध जारी राख्ने। एक्सन प्लान बनाएर बजार अनुगमन गर्न प्रज्ञाहरूलाई मुख्य सचिवको निर्देशन। आर्थिक वर्ष 2080-81 को समीक्षा देखिए काठमाडौँ महानगरपालिकामा यस्ता सुधार। नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। यतिन्जेलसम्म हामीले तयार पारेको यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। नेपाली सेना र अमेरिकी सेना बीच संयुक्त अभ्यास हुने भएको छ। शुक्रबार नेपाली सेनाले प्रेस विज्ञप्ति जारी गर्दै नेपाली सेना र अमेरिकी सेना बीच संयुक्त रूपमा विपन्न प्रक्रिया समक्ष अभिवृद्धि अभ्यास हुने जानकारी दिएको हो। नेपाली सेनाका अनुसार आइतबारदेखि शुक्रबारसम्म प्यासिफिक एन्जिलको नामको अभ्यास सुरु हुनेछ। विज्ञप्तिमा भनिएको छ, अभ्यासमा विभिन्न प्रकारका विपदको दौरान सञ्चालन गरिने खोज तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन अपनाउनु पर्ने विद्यमान विधि तथा प्रक्रियाहरूका सम्बन्धमा ज्ञान आदान प्रदान हुने। काठमाडौँ, मकवानपुर र धादिङ जिल्लाहरूमा सो सम्बन्धी विभिन्न अभ्यासहरू सञ्चालन हुने भएको छ। सेनाका अनुसार सन् 2012बाट सुरु भएको संयुक्त अभ्यासको यो चौथो संस्करण हो। उपसभामुख राणाले आफ्नो प्रसङ्ग निकालेपछि प्रधानमन्त्रीको जवाफ, यहाँ राजनीति गर्ने कुरा होइन। आउनुहोस् यसबारे चर्चा गरौँ। संवैधानिक परिषदको बैठकमा उपसभामुख इन्दिरा राणाले प्रधानमन्त्री केपी शर्मा ओली सामु आफूलाई पदबाट हटाउने तयारीबारे जिज्ञासा राखेकी छन्। प्रधानमन्त्रीले भने स्पष्ट जवाब दिएनन्। प्रधान न्यायाधीश सिफारिसबारे छलफल गर्न प्रधानमन्त्रीको सहकारी निवास बालुवाटारमा शुक्रबार साँझ बसेको बैठक हो। बैठकको क्रममा उपसभामुख राणाले आफ्नो व्यक्तिगत प्रसङ्ग निकालेकी थिइन्। राणाले प्रधानमन्त्रीलाई प्रश्न गर्दै भनिन्, मैले लेख्दै नलेखेको पत्रलाई लिएर मलाई हटाउने तयारी भइरहेको छ भन्ने जताततै हल्ला छ। यो मैले गर्दै नगरेको कामको आरोप लगाउँदा अन्तर्राष्ट्रिय स्तरमा पनि यसको नराम्रो सन्देश जान सक्छ। सम्माननीयज्यू। प्रधानमन्त्री ओलीले भने यो संवैधानिक परिषदको बैठक भएकाले विषयगत छलफल गर्न आएका हौँ। उनले भने तपाईँ संवैधानिक परिषदको सदस्य हो, अहिले प्रधान न्यायाधीश सिफारिस गर्ने विषयमा छलफल भइरहेको छ। त्यो राजनीतिक विषय यतातिर नजाउँ, त्यो अहिले यहाँ छलफल गर्ने विषय होइन। बैठकमा सहभागी प्रमुख प्रतिपक्ष दलका नेताहरू समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सभामुख राणाको पक्षमा वकालत समेत गरेका थिए। जताततै हल्ला भइरहेकाले सभामुखले प्रश्न राख्नु स्वाभाविक रहेको बताएका छन्। प्रचण्डले भने उपसभामुखज्यूलाई हटाउनका लागि सांसदको हस्ताक्षर अभियान नै सुरु भएको भन्ने सुनिन्छ, त्यसैले उहाँको चासो देखाउनु भएको हो, त्यो स्वाभाविक पनि हो। बैठकपछि पत्रकारसँग कुरा गर्दै भने राणाले आफूलाई हटाउने कुरा प्रधानमन्त्रीले बजार हल्ला भएको बताउनु भएको छ। झापाको बिर्तामोडमा छुरा प्रहारबाट एकजना युवतीको मृत्यु भएको छ। छुरा प्रहारबाट 19 वर्षीय मनिषा लोहारको मृत्यु भएको इलाका प्रहरी कार्यालय अन्सारमणिका प्रहरी नायक उपरीक्षक प्रकाश विष्टले बताएका छन्। उनी इलामको सूर्योदय नगरपालिका 10 फिल्फक घर भई हाल बिर्तामोडको नगरपालिका 5 पाथीभारा टोलमा डेरा गरी बस्दै आएकी छन्। लोसारमाथि कैलाली गौरीगङ्गा नगरपालिका 3 निवासी 20 वर्षीय अनिल विकले छुरा हानी प्रहार गरेका थिए। छुरा प्रहारबाट घाइते भएकी उनको उपचारका क्रममा मृत्यु भएको हो। छुरा प्रहार गरेको देखेपछि स्थानीयले युवतीलाई घेरेपछि भागेको प्रहरीले जनाएका छन्। छुरा प्रहार गरी भागेका युवकलाई अर्जुनधारा 6बाट विकलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। घटनाको विषय अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले संसदको अवरोध कायमै राख्ने निर्णय गरेको छ। एमाले सचिव योगराज भट्टराईको अभिव्यक्तिले माओवादी जनयुद्ध, शान्ति सम्झौता र संविधानलाई अपमान गरेको भन्दै माओवादीले यस्तो निष्कर्ष निकालेको हो। भट्टराईले बोलेकै दिन माओवादीले नियमित पाली गरेको थियो। सभामुखले छानबिन गर्न निर्देश दिएपछि माओवादीको विरोध रोकिएको थियो, तर बुधबार सभामुखले हिंसा शब्द असंसदीय भनेकाले यसमा फेरि माओवादी केन्द्र असन्तुष्ट भएको छ। संसदीय दलको शुक्रबार बसेको बैठकले संसदीय अवरोध गर्नु सही नभएको निष्कर्ष निकालेको छ। जनयुद्धलाई जसरी हिंसामा लगेर अपमानित गरिएको छ, माननीयज्यूहरूले जसरी राख्नुभयो ठिकै छ। बैठकमा संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले भने अझ सशक्त ढङ्गले प्रस्तुत हुन्छौँ। प्रतिनिधि सभाको आगामी बैठक समेत चल्न नदिने माओवादी संसदीय दलको निर्णय छ। प्रमुख सचेतक हितराज पाण्डेले भने जनयुद्धलाई अपमानित गरिरहेको छ, यसमा संशोधन नआउँदासम्म संसदलाई हामी निरन्तरता अवरुद्ध गर्नेछौँ। बैठकले उपसभामुख इन्दिरा राणा मगरले भिसा अन्तर्वार्ता का लागि पत्र लेख्छु कमजोरी भएको बताएको छ, तर 18 महिनापछि संवैधानिक परिषदलाई हेरेर उपसभामुखलाई हटाउन खोजेको माओवादी केन्द्रले निष्कर्ष समेत निकालेको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणालाई हटाउने सन्दर्भमा पार्टी निष्कर्षमा पुग्न बाँकी रहेको बताएका छन्। आज शुक्रबार सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले यस विषयमा एमाले अहिले केही निर्णय नगरेको बताएका हुन्। अहिले के गर्ने भन्ने कुरामा हामी निष्कर्षमा पुगिसकेका छैनौँ। यो संसदको मामिला हो। संसदलाई कसरी मर्यादित बनाउने भन्ने कुरामा संसदीय दलले र संसदले गर्ने कामबाट पार्टीको पूर्ण समर्थन रहन्छ, उनले भनेका छन्। उपसभामुख राणामाथि उठेका प्रश्नहरूका बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले र उपसभामुख राणा स्वयंले प्रश्न दिनुपर्ने र स्पष्टीकरण दिनुपर्ने एमालेको मान्यता रहेको महासचिव पोखरेलले बताए। एमाले अहिलेसम्म उपसभामुख राणाका बारेमा आइसकेका विषय सत्य हो कि होइन भनेर निहाल्ने बाँकी नै रहेको र निहालिरहेको बताइएको छ। यता नेपाली काङ्ग्रेसले आगामी भदौ 30 गते नै उपसभामुख राणालाई हटाउन संसदमा प्रस्ताव पेश गर्नुपर्ने दबाब दिइरहेको स्रोतले दावी गरेको छ। राणालाई पदबाट हटाए काङ्ग्रेसबाट उपसभामुख बनाउने समझदारी भएको छ। सोही कारणले पनि यस विषयमा काङ्ग्रेसले जोडबल गरिरहेको छ। यता उपसभामुख राणालाई हटाउन 2/3 बहुमत नपुग्ने अवस्था आउन सक्ने आकलन समेत एमाले गरेको छ। त्यसैले एमाले हच्किएको देखिन्छ। बालिका बलात्कारको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका प्रहरी निरीक्षक इन्सपेक्टर बिन्दुर शिवाकोटी बिहिबार धरौटीमा रिहा भएका हुन्। पक्राउ परेको 3 महिनापछि शिवाकोटी उच्च अदालत पाटनको आदेशमा 3 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका छन्। त्यही जेठमा पक्राउ परेका शिवाकोटीलाई यसअघि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालले इजलासले यो 19 असारमा पूर्वपक्षका लागि कारागार चलान गरेको आदेश थियो। तर त्यसपछि पूर्वपक्षमा थुनामा रहेका इन्सपेक्टर शिवाकोटी जिल्लाको आदेश विरुद्ध उच्चमा पुनरावलोकनका लागि पुगेका थिए। उच्च अदालत पाटनका न्यायाधीशद्वय टेकप्रसाद गुरुङ र हेकमत रावतलेको इजलासमा बसेको इन्सपेक्टर शिवाकोटीलाई 3 लाख धरौटी छाड्न आदेश दियो। धरौटी बुझाएर उनी रिहा समेत भए। जिल्ला आदेश बदर गर्दै धरौटीमा छाड्नका लागि उच्चले विभिन्न आधारहरू टेकेको छ, जसमा आरोपित पक्ष इन्सपेक्टर सुवेदीले आफूमाथि लागेको आरोपमा अस्वीकार गरेको, बालबालिकाको जन्म मिति समेत फरक फरक रहेकोले एउटा आधारित रूपमा मलाई यस्तो गर्न नहुने भन्दै उल्टो आफूले मुद्दा दायर गर्ने धम्की समेत दिएका छन्। पीडित भनिएकी बालबालिका स्वास्थ्य परीक्षण गर्दा समेत बलात्कार स्पष्ट रूपले स्थापित हुन नसकेको उच्चको आदेशमा उल्लेख गरिएको छ। इन्सपेक्टर शिवाकोटीलाई धरौटीमा छाड्नका लागि अदालतले उनीहरूको बुबा आमाको उपस्थित हुनुहुनलाई पनि आधार मानेका हुन्। बालबालिका कानुन बमोजिम आफ्नो जैविक बाबु आमा र अभिभावकको उपस्थितिलाई नभई संस्थाले संरक्षण रही निजले भनेको पनि संस्थाबाट तर्फबाट यस्तो हुन नहुने भन्दै उनी झन जङ्गिएका हुन्। हस्त दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य र ताजा खबरसहित आउने बाचा गर्दै बिदा हुन्छौँ। नमस्कार।